हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। ओके, आज चाहिँ मैले हजुरहरूमाझ KIIP किप अर्थात् साहोइथोङ्गा प्रोग्रामको क्लास लिगिसकेपछि पेमेन्ट कसरी गर्ने भन्ने विषयमा जानकारीमूलक भिडियो लिएर आएको छु। यो पेमेन्ट गर्ने नियम चाहिँ 2025बाट सुरु भएको हो। योभन्दा अगाडि चाहिँ इमिग्रेसनले निशुल्क रूपमा चाहिँ किपको क्लासहरू उपलब्ध गराउँदै आइरहेको थियो, तर 2025बाट चाहिँ पेमेन्ट गर्नुपर्छ भनेर एउटा नियम आयो। 0 लेभललाई चाहिँ फ्री अनि 1 देखि 4 लेभलसम्मको चाहिँ सिपमानन, त्यसपछि 5 लेभलको 70 घन्टालाई चाहिँ 7 मानन भनेर चाहिँ नोटिस आएको थियो। यसपछि चाहिँ क्लास लिगेका सबैले चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। If payment गरेनौँ भने चाहिँ हामीले क्लास लिगे पनि इक्जाम दिन चाहिँ सक्दैनौँ। अनि हामीले क्लास सुरु गरिसकेपछि बिचमै छोड्यौँ भने पनि पेमेन्ट गर्नुपर्छ भनेर भनेको छ। त्यसैले हामीले चाहिँ पेमेन्ट अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। If payment गरेनौँ भने पछि क्लास जोइन गर्न पनि हामीलाई मिल्दैन। नियममा 1 लेभलदेखि 4 लेभलको सिप मानन भनिए तापनि हामीले 100 घन्टामा 1 घन्टा पनि मिस नभइकन 100% नै क्लास एटेन्ड गऱ्यौँ भने चाहिँ 50% छुट हुन्छ भनेर भनेको छ। त्यसै गरी ओदाङ्गेको पनि हामीले 70 घन्टामा 70 घन्टा नै एटेन्ड गऱ्यौँ भने चाहिँ 35,000 वन मात्रै तिरे हुन्छ भनेर भनेको छ। त्यसैले हजुरहरूले चाहिँ क्लास सुरु गर्नुभयो भने चाहिँ सकेसम्म क्लास मिस नगर्नुहोला, किनभने 50% सम्म छुट हुने गर्छ। अनि यो हामीले पेमेन्ट चाहिँ क्लास चलिरहेको बेलामा चाहिँ गर्न सक्दैनौँ। हाम्रो क्लास सकिसकेपछि कति घन्टा हामीले एटेन्ड गऱ्यौँ भन्ने कुरा हिसाब भइसकेपछि चाहिँ हाम्रो डिस्काउन्ट आउनेछ भने चाहिँ त्यही अनुसार डिस्काउन्ट गरेर, नत्र चाहिँ 100% पेमेन्ट गर्नुपर्ने हुन्छ। यो पेमेन्ट गर्ने मेथड अलिकति झन्झटिलो अनि धेरैजनाले चाहिँ पेमेन्ट गर्न नसकेर ग्रुपहरूमा, फेसबुक पेजहरूमा चाहिँ गुनासो गरिरहेको भएर मैले चाहिँ यसको पनि एउटा भिडियो बनाउँ न त भनेर एकजना साथीको चाहिँ ओदाङ्गेको क्लासको पेमेन्ट गरेर एउटा भिडियो चाहिँ हजुरहरूमा तयार गरेर ल्याएको छु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ है त। सबैभन्दा पहिला चाहिँ हामीले गुगल क्रोम अर्थात् सफारीमा गएर socinet.co.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले किप क्लासको पेमेन्ट मोबाइलबाट गर्दै हुनुहुन्छ भने चाहिँ मोबाइलमा socinet.co.kr भनेर सर्च गरिसकेपछि तलपट्टि हेर्नुभयो भने तीनवटा डट देख्न सक्नुहुन्छ। त्यो तीनवटा डटमा क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले तलपट्टि हेर्दाखेरि चाहिँ रिक्वेस्ट डेस्कटप साइट भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यति गरिसकेपछि चाहिँ जस्तो स्क्रिन मेरो ल्यापटपमा आएको छ त्यस्तै स्क्रिन हजुरहरूको मोबाइलमा पनि आउँछ। socinet.co.kr भनेर सर्च गरिसकेपछि नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले माथिपट्टि रहेको लगइन भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने यसरी हामीलाई आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्ने अप्सन दिएको छ। इफ हजुरहरूले आफ्नो आइडी पासवर्ड बिर्सिनु भएको छ भने चाहिँ तल आइडी फिमेल बनो छाचकी भन्ने अप्सन पनि छ। यहाँबाट चाहिँ हजुरहरूले आफ्नो आइडी पासवर्ड रिसेट गर्न पनि सक्नुहुन्छ। ओके, आफ्नो आइडी अनि पासवर्ड राखिसकेपछि लगइन भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी लगइनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुल्छ। अब चाहिँ हामीले सबैभन्दा माथिपट्टि रहेको my page भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। My page भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हामीले बिच्चातिर हेऱ्यौँ भने चाहिँ साङथे भनेर रातो कलरमा खेल्जे थेगी भनेर लेखेको छ। हामीले पेमेन्ट नगरेको भएर यसरी खेल्जे थेगी भनेर लेखेको हो। अनि यसको साइडमा हेऱ्यौँ भने चाहिँ खेल्जे भन्ने एउटा अप्सन पनि दिएको छ। अब चाहिँ हामीले पेमेन्ट गर्नको लागि चाहिँ यो अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। खेल्जेमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हजुरहरूले लेफ्ट साइडको माथिपट्टि हेर्नुभयो भने पेमेन्ट गर्नको लागि दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ। एउटा चाहिँ सिन्योङ खादु भनेर भनेको छ भने एउटा चाहिँ खेजुवा इच्छे भनेर भनेको छ। यो खेजुवा इच्छे भन्ने मेथड चाहिँ एकदमै गाह्रो छ भनेर भनिएको छ। त्यसैले हामीले चाहिँ सिन्योङ खादु भन्ने अप्सनबाट चाहिँ पेमेन्ट गर्नको लागि अगाडि बढ्नेछौँ। सिन्योङ खादु भन्ने अप्सनमा क्लिक गरिसकेपछि हजुरहरूले राइट साइडको माथिपट्टि हेर्नुभयो भने छन्छे थोङ्गुई भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोला। त्यति गरिसकेपछि तलपट्टि हेर्नुभयो भने चाहिँ यहाँ धेरै कार्डहरू दिएको छ अनि धेरै ब्याङ्कहरूको नाम दिएको छ। हजुरहरूले चाहिँ आफूले कुन ब्याङ्क चलाउनुहुन्छ, कुन ब्याङ्कको कार्ड छ त्यो अनुसार चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। तलपट्टि हेर्नुभयो भने यहाँ अझै पनि अप्सनहरू दिएको छ। यहाँबाट चाहिँ हजुरहरूले आफ्नो ब्याङ्क अनि आफ्नो कार्डलाई चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। ओके, मेरो चाहिँ उरी कार्ड अनि उरी ब्याङ्क भएको भएर मैले चाहिँ उरी खादु भन्ने अप्सनमा चाहिँ क्लिक गरेँ। यसरी ब्याङ्क सेलेक्ट गरिसकेपछि तलपट्टि हेर्नुभयो भने थाउम भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थाउममा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ यहाँनिर हेर्नुभयो भने हजुरहरूले पेमेन्ट गर्ने दुईवटा मेथडहरू देख्न सक्नुहुन्छ। एउटा चाहिँ उरी वन फेइ भनेर लेखेको छ भने एउटा चाहिँ थारुन खेल्चे भनेर लेखेको छ। हामीले चाहिँ थारुन खेल्चे भन्ने अप्सनमा गएर हाम्रो कार्डलाई दर्ता गरेर पेमेन्ट गर्न सक्छौँ। यो मेथड चाहिँ अलिकति लामो, अलिकति झन्झटिलो छ, त्यसैले मैले चाहिँ यो उरी फेइ भन्ने अप्सनमा गएर हाम्रो मोबाइल ब्याङ्किङबाट डाइरेक्ट पेमेन्ट गर्ने मेथड चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यदि हजुरहरूले अरू कार्ड अथवा अरू ब्याङ्क सेलेक्ट गर्नुभएको छ भने पनि प्रोसेस सेम हो, त्यसैले कन्फ्युज नभइकन स्टेप बाई स्टेप फलो गर्नुहोला। ओके, यसरी उरी फेइमा गइसकेपछि पनि यहाँ तलपट्टि हेर्नुभयो भने दुईवटा अप्सनहरू हजुरहरूले देख्न सक्नुहुन्छ। एउटा चाहिँ उरी खादु एप भनेको छ, एउटा चाहिँ उरी उन्याङ एप भनेको छ। एउटा चाहिँ कार्डको एपबाट चाहिँ हामीले पेमेन्ट गर्न सक्छौँ भने एउटा चाहिँ ब्याङ्कको एप्लिकेसन हाम्रो मोबाइल ब्याङ्किङबाट चाहिँ पेमेन्ट गर्न सक्छौँ। हामी सबैसँग हुने अनि पेमेन्ट गर्न पनि सजिलो हुने भनेको चाहिँ मोबाइल ब्याङ्किङको एप्लिकेसनबाट हो। त्यसैले मैले चाहिँ यो उरी उन्याङ एप भन्ने अप्सनमा चाहिँ क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने एउटा साइडमा चाहिँ नम्बर दिएको छ भने अर्को साइडमा चाहिँ क्युआर कोड दिएको छ। अनि माथिपट्टि हेर्नुभयो भने स्टेप 1 अनि स्टेप 2 गरेर दुईवटा मेथडहरू पनि यहाँ जानकारी दिएको छ। एउटा चाहिँ हामीले मोबाइल ब्याङ्किङको एप्लिकेसन अन गरेर क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्ने अनि एउटा चाहिँ मोबाइल ब्याङ्किङको एप्लिकेसन अन गरेर तल दिएको नम्बर हानेर चाहिँ पेमेन्ट गर्ने मेथड भनेर भनेको छ। ओके, अब चाहिँ हामीले मोबाइल ब्याङ्किङलाई चाहिँ ओपन गर्नेछौँ। ओके, यसरी मोबाइल ब्याङ्किङको एप्लिकेसनलाई अन गरिसकेपछि हजुरहरूले आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ राइट साइडको माथिपट्टि रहेको तीनवटा डटमा चाहिँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तलपट्टि हजुरहरूले स्क्रोल गर्दै जानुभयो भने उरी वन फेइ भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। त्यो उरी वन फेइ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। उरी वन फेइ भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हजुरहरूले बिच्चातिर हेर्नुभयो भने उरी वन फेइ खानफेन ख्यल्जे भनेर दुईवटा मेथडहरू दिएको छ। एउटा चाहिँ पिसी ख्यल्जे भनेको छ भने एउटा चाहिँ क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्ने मेथड दिएको छ। हजुरहरूले कुन सजिलो हुन्छ त्यो अनुसार चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ हजुरहरूलाई अहिले पिसी ख्यल्जे भन्ने अप्सनको साथमा पेमेन्ट गर्ने मेथड चाहिँ जानकारी दिन गइरहेको छु। ओके, यो पिसी ख्यल्जे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। पिसी खेल्जे भन्ने अप्सनलाई क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने पिसी खेल्जे 화면의 결제 코드 7자리를 입력해 주세요 भनेर भनेको छ। अब चाहिँ हामीले हाम्रो ल्यापटपको स्क्रिनमा रहेको 7वटा नम्बरलाई चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। ओके, 7वटा अङ्क राखिसकेपछि नेक्स्ट पेजमा हेर्नुभयो भने कुन कार्डबाट पेमेन्ट गर्ने भनेर हामीलाई कार्ड सेलेक्ट गर्नको लागि अप्सन दिएको छ। इफ हजुरहरूको ब्याङ्कको एउटा मात्रै कार्ड छ भने हजुरहरूलाई एउटा मात्रै कार्ड देखाउन सक्छ। मेरो चाहिँ यहाँ दुईवटा कार्ड भएको भएर दुईवटा अप्सन देखाएको छ। अनि कार्ड सेलेक्ट गरिसकेपछि तलपट्टि रहेको खेल्चे हागी भन्ने अप्सनमा क्लिक गर्नुहोस्। खेल्चे हागी भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने सम्मान ओछनुल खेल्चे हेस्सयो भनेर लेखेको छ। अनि यसको तलपट्टि वागिन भन्ने अप्सन छ, त्यसलाई चाहिँ हजुरहरूले क्लिक गर्नुहोस्। यहाँनिर फेरि एउटा वागिन भन्ने अप्सन आएको छ, यसलाई पनि हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि हामीले मोबाइल ब्याङ्किङको एप्लिकेसनबाट गर्नुपर्ने काम चाहिँ गरिसकेको छौँ। अब चाहिँ हामी फेरि ल्यापटपको स्क्रिनतर्फ फर्केर जानेछौँ। ल्यापटपको स्क्रिनमा आएर तलपट्टि रहेको खेल्चे वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। खेल्चे वाल्यो भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। यो पेजमा हेर्नुभयो भने चाहिँ हाम्रो पर्सनल डिटेल्स अनि हामीले तिरेको पैसा अनि त्यसपछि पैसा तिरेको मेथड पनि जानकारी दिएको छ। अनि यो पेजको तलपट्टि हेर्नुभयो भने खेल्चे भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो खेल्चे भन्ने अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। ओके, खेल्चे भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै नेक्स्ट पेजमा हेर्नुभयो भने चाहिँ यसरी 정상 처리되었습니다 भनेर लेखेको छ। यसलाई चाहिँ हजुरहरूले ओके गर्न सक्नुहुन्छ। यहाँ ओके गर्ने बित्तिकै हामीलाई माई पेजतर्फ लिएर गएको छ। अघि हाम्रो खेल्चे थेगी भनेर लेखेको अप्सन अहिले चाहिँ खेल्चे वाल्यो भनेर लेखेको छ। यसरी चाहिँ हामीले किप अर्थात् साहोइथोङ्गा प्रोग्रामको पैसा पेमेन्ट गरेर खेल्चे थेगीलाई चाहिँ खेल्चे वाल्यो गराइसकेको छौँ। हामीले पेमेन्ट गर्दाखेरि चाहिँ आफ्नै खाता नम्बर आफ्नै मोबाइल ब्याङ्किङबाट पेमेन्ट गर्नुपर्छ भन्ने चाहिँ छैन। इफ हजुरहरूको मोबाइल ब्याङ्किङ बिग्रिएको छ भने चाहिँ हजुरहरूले अरू कसैको या आफ्नो साथीको मद्दत लिन पनि सक्नुहुन्छ।
ओके, यसरी नै हजुरहरूले KIIP किप अर्थात् साहोइथोङ्गा प्रोग्रामको क्लास लिइसकेपछि पेमेन्ट गर्न सक्नुहुन्छ। अनि पेमेन्ट गर्दाखेरि केही समस्याहरू आइलाग्यो भने चाहिँ हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुन्छ, नत्र नेपाली छिन्गु फेसबुक पेजमा चाहिँ मेसेज गर्न पनि सक्नुहुन्छ। अनि त्यसपछि अहिले चाहिँ मैले हजुरहरूमाझ यसरी मोबाइल एपबाट चाहिँ पेमेन्ट गर्ने तरिका लिएर आएको छु। नेक्स्ट टाइममा चाहिँ मैले अरू अरू मेथडबाट पनि पेमेन्ट गर्ने तरिका लिएर आउनेछु। त्यसैले हजुरहरूले युट्युब च्यानल नेपाली छिन्गुलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। See you in next video. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.